लिबियाली नेता कर्नेल मोहम्मर गद्दाफीलाई लक्षित गरी कुनै हमला नगरेको भन्ने राष्ट्रसङ्घका महासचिव बान की मुनको भनाइ आएको 48 घण्टा नबित्दै पुनः उनको घर परिसरमा शक्तिशाली क्षेप्यास्त्र हमला गरिएको छ। शक्तिशाली क्रुज क्षेप्यास्त्रले गद्दाफीको बब अल अजिजियामा रहेको घर पूर्णत क्षतिग्रस्त भएको छ। लिबिया सरकारले हमलामा 3 जनाको मृत्यु भएको र 27 जना घाइते भएको जनाएको छ। लिबियाली सरकारी सैन्य इलाकाको नजिक पर्ने ध्वस्त गद्दाफीको घर यसअघि प्रशासनिक प्रयोजनका लागि प्रयोग गरिँदै आएको लिबियाली सरकारले स्पष्ट पारेको छ। निशानामा परेको घर परिसरको सम्पूर्ण भाग र त्यसको प्रयोजनबारे लिबियाली सरकारी प्रवक्ता मुसा इब्राहिमले विदेशी पत्रकारलाई घटनास्थलमै लगेर देखाएका थिए।
In addition to these three martyrs, we have 27 injured people
3 शहीदको अलावा 5वटा क्षेप्यास्त्र हमलामा अन्य 27 जना घाइते भएका छन्।
in the 5 rocket attack.
यसको औचित्य तपाईँ पुष्टि गर्न सक्नुहुन्न।
You cannot justify this.
यहाँ सेनाका जर्नेलहरू थिएनन्, यो आदेश दिने ठाउँ पनि थिएन।
These were not generals of the army. This is not a command center.
यो सर्वसाधारण नागरिकको रक्षाका लागि हुँदै होइन।
This is not to protect civilians.
लिबियाली आकाशलाई उडान निषेधित क्षेत्र घोषणा गर्दै राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट आवश्यक सबै कदम उठाउने भनी प्रस्ताव पारित भए यता राजधानी त्रिपोलीमा दिनहुँ उत्तर एटलान्टिक सन्धि संगठन नेटोले हवाई हमला जारी राखे पनि गद्दाफीलाई लक्षित गरी घर परिसरमा गरिएको यो छैटौं हमला हो। सरकारले गद्दाफीलाई मार्ने उद्देश्यले हवाई हमला केन्द्रित गरेको आरोप लगाए पनि नेटो गठबन्धनले नियमित रूपमा त्यसको खण्डन गर्दै सैन्य क्षेत्रमा मात्र निशाना केन्द्रित रहेको दावी गर्दै आएको छ। लिबियामा देशभित्रैका विद्रोहीसँग सरकारी सैन्यको भीषण भिडन्त सुरु भए यता गद्दाफी नेटो हमलाको निशाना बन्दै आएका छन्। तर हमलामा उनका कान्छा छोरा तथा केही प्रभावशाली व्यक्तिहरू मारिसकेका छन्। गद्दाफीले लिबियाली युद्धको भविष्यबारे आदिवासीसँग छलफल गरिरहेको दृश्य 2 साताको अन्तरालपछि सरकारी टेलिभिजनले सार्वजनिक गरेको केही घण्टामै गद्दाफीलाई लक्षित गरी अर्को शक्तिशाली क्षेप्यास्त्र हमला गरिएको हो। यसअघि पनि युद्धविरामका लागि सरकारी टेलिभिजनमा सम्बोधन गर्ने क्रममा गद्दाफीलाई लक्षित गरी हवाई हमला गरिए पनि उनी सकुशल रहेका थिए। यता अन्तर्राष्ट्रिय अपराध अदालतले लिबियाली सैन्य बलले सङ्गठित रूपमा सर्वसाधारणको गैरन्यायिक हत्या गरेको तथा युद्ध अपराध गरेको अभियोगको पुष्टि गर्दै गद्दाफीलाई छिट्टै पक्राउ पुर्जी जारी गर्ने जनाएको छ। विद्रोहीले मिस्राताको विमानस्थल कब्जा गरेको खुसियाली मनाउन नपाउँदै सरकारी सेनाले देशको पूर्वी भागमा पर्ने रणनीतिक महत्त्वको विद्रोही नियन्त्रित सहर अजदाबियामा 3वटा क्षेप्यास्त्र हमला गरेको छ। यो युद्ध हेर्दा सरकारी सैन्य कतै घुसे जस्तो देखिन्छ, जसले गर्दा उनीहरूले विद्रोहीले कब्जा जमाएको तथा उनीहरूको बलियो पकड रहेको क्षेत्रमा समेत हमला गर्दै आएका छन्। लिबियामा 42 वर्षदेखि सर्वशक्तिमान रहेका मोहम्मर गद्दाफीलाई सत्ताच्युत गर्ने प्रयासस्वरूप देशको पूर्वी भागमा प्रतीकात्मक राजधानी खडा गरी बसेका हतियारधारी विद्रोही निरन्तर स्थल भिडन्तमा छन् भने नेटो गठबन्धनले मार्च 31 देखि 2400 भन्दा बढी हवाई हमला गरिसकेको छ। तर सरकारी सेनाले युद्ध मोर्चा छाडेको छैन। यो हेर्दा युद्ध खर्च खरबौं डलर पुगिसकेको देखिन्छ, तर वाञ्छित उपलब्धिको टुङ्गो लागेको छैन। सगरमाथा टेलिभिजनका लागि प्रमोद सेनाई, काठमाडौँ।
كنا مظلومين، دعوة المظلوم مستجابة عند الله.